कार्की आयोगको प्रतिवेदन 100% ठिक चाहिँ छैन है। कार्कीजी आफैमा बायस मान्छे हो।
उहाँमाथि सर्वत्र नैतिक प्रश्न त उठाएको थियो।
नैतिक होइन नि, उहाँ त आन्दोलनकारीको आगो लाउने समूहकै मान्छे हो नि। उहाँका त्यो ट्विटरहरू हेर्नु भएको छ नि तपाईँले, आगो लगाउनु जाउँ भन्नुभएको छ, कहाँ भागिसक्यो भगाउँ भन्नुभएको छ। यो त निष्पक्ष हुन सक्दैन। यो देशमा के निष्पक्ष हुन्छ? म अहिले त्यही भएर आज पनि मैले संसदमा भने त्यो आयोगको प्रस्ताव पनि हेरौँ, अर्को संसदीय समिति पनि गठन गरौँ, छानबिन गरौँ।
भनेपछि प्रतिवेदनै 100% सही छैन भनेपछि अहिले जसरी सरकार एक्सन आउँथ्यो त्यो पनि त सही भएन।
होइन, यी जो मान्छेहरू यिनीहरू निर्दोष मान्छे होइन। आज सरकारले एरेस्ट गरेको छ होइन, नगर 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 भन्दा भन्दै गरेर यिनीहरू त कस्तो भइसकेको थियो तपाईँको, कसैको कुरै नसुन्ने। हिजो मैले एउटा भिडियो हेर्दै थिएँ, आफ्नै भिडियो त्यहाँबाट कसले पठाएको थियो, त्यो राजालाई तथनाम गाली गर्नुभएको थियो कि प्रधानमन्त्रीज्यूले केपी शर्मा ओलीज्यूले।
हजुर,
अनि मैले नियमापत्ति गरेर संसदमा रोक्न खोजेको थिएँ। अनि संसदमा एकजना सांसद पनि त्यति हैसियत हुन्छ, 275जना अर्कोतिर भयो भने एकजनाको जान लिन्छ। यो संसदीय अभ्यासको र संसदीय व्यवस्थाको त्यो सबभन्दा ब्युटिफुल पक्ष हो अथवा सुन्दर पक्ष हो। अनि सभामुखले के भन्नुभएको थियो भनेपछि प्रधानमन्त्रीज्यू तपाईँ रोक्नुहोस् रोक्नुहोस् भन्नुभएको रहेछ कि, तर सभामुखको आदेश पनि अटेरी गरेर उहाँले बोलिराख्नु भएको रहेछ क्या। त्यो मैले हिजो थाहा पाएँ क्या। भने त्यस्तो अहमता थियो कि, र त्यो अहमता अहिलेको सरकारमा पनि नहोस् भनेर आज मैले संसदमा सुझावै दिएँ। बहुमत भन्ने कुरा क्षणिक हुन्छ। काङ्ग्रेस र एमाले दुईवटा मिल्दाखेरि पोहोर साल पनि त झन्डै दुई तिहाई थियो नि त, थिएन? झन्डै दुई तिहाई हो नि। 90 सिट काङ्ग्रेसको, 78 सिट उसको गर्दा झन्डै दुई तिहाई हो नि त होइन?
हो,
तर त्यो दुई तिहाई त के काम लागेन। त्यो भए हुनाले प्रजातान्त्रिक प्रक्रिया सुन्न सक्ने, जनतासँग जवाबदेही हुन सक्ने र विधिको शासनमा टिकेर सत्ता चलायौँ भने यो दीर्घायु हुन्छ भन्ने कुरा आज मैले संसदमा बोलिरहेको छु।